मान्छे भएर नि यस्तो रुन्छन् त।
नरोएर के गर्नु त भाउजू, अब आमा बाबाको के भन्ने हो मैले?
वाह वाह वाह, किन विदेश गएको मान्छे फर्केर आयो भनेको त चर्तीकला यस्तो पो।
बुढी, तिमी होसमा त छौ? मेरो आमा सर भाउजूमाथि तिमीले के सोध्दैछौ?
म जे भन्दैछु ठिक भन्दैछु। सबै कुरा आफ्नो आँखाले देखिसकेपछि योभन्दा अरू ठुलो चर्तीकला के हुन सक्छ?
बहिनी, तिमी के भन्दैछौ?
म जे भन्दैछु नि सबै ठिक भन्दैछु। मलाई डिभोर्स र डिभोर्स पछि पाउने सम्पत्ति चाहियो।
बाबु, बहिनीलाई के भयो? आमा समानको भाउजूलाई यस्तो आरोप लाएर जानुभयो, कतै गाउँलेहरूले उचालेका त होइनन्?
खै भाउजू, सायद पैसा नै होला सबैभन्दा ठुलो। बिहे अघि त माया भन्दा केही चाहिँदैन भन्थ्यो, जब म विदेशबाट फर्केर आएँ यस्तो व्यवहार देखाएर गएँ।
यस्तै त हो नि बाबु, आफूभन्दा धनी केटी बिहा गरेपछि। हामीले त पहिला नै भनेका थियौँ नि, आफ्नै स्तरको केटी बिहा गर्नुपर्छ भनेर।
यस्तो हुन्छ भनेर के थाहा भाउजू? बिहे अगाडि त दुःख सुख सँगै काटौँला, तिमी भए केही चाहिँदैन भन्थे, तर आज आफ्नो औकात देखाए।
भोलिको दिन कसले देख्न सक्छ र बाबु? अहिले हामी गरिब छौँ, पछि धनी हुन पनि सक्छौँ नि। धनी भयो भन्दैमा आमा समानको भाउजूलाई यस्तो आरोप लगाउनु पाउँछ?
भाउजू नरुनु न, हजुर आफै रुनुहुन्न भन्नुहुन्छ, आफै रुनुहुन्छ। नरुनु न भाउजू, हजुर आफै रोएपछि म झन् कसरी सम्हाल्नु आफूलाई भाउजू? नरुनु न भाउजू।
अङ्कल, मम्मी, हजुरहरू किन रुँदै कुरा गर्नुभएको?
रोको होइन छोरी, यो त हाम्रो खुसीको आँसु हो, किनभने अब तिमीलाई छोडेर तिम्रो अङ्कल कहिले कहीँ पनि जाँदैन।
छोरी, किन रोको?
म पनि रोको होइन नि मम्मी, यो त मेरो खुसीको आँसु हो, किनभने अब हाम्रो अङ्कल हामीलाई छोडेर कहिले नजाने।
ल ल, धेरै बाठी हुने होइन, भित्र गएर कपडा सपडा फेरेर खाजा खाने।
नाइ, म त अङ्कलसँगै खाने।
हुन्छ भाउजू, हिँड्नु सँगै खाऊँ जाऊँ।
कताबाट हो राहुल, आजकल भेटघाट पनि छैन, के हो?
कता हुनु नि यार, पुरै खेततिर काम गरिरहेको नि यार।
तैँले काम?
किन साथी, मैले काम गरेको भनेर अचम्म परिस् त।
त्यस्तो होइन, कहिल्यै काम नगर्ने मान्छे आज एक्कासी कामबाट आएको भन्दा छक्क भएको।
सधैँ एकनास कहाँ हुन्छ र यार, बुवा बितेपछि सबै आफूले गर्नुपर्छ काम। त्यही माथि आमाको प्रेसर हाइले गर्दा होला, भनेको मानेन भने आमाले किचकिच गरेर हैरान पार्छ।
बल्ल बुद्धि आएछ तेरो, नत्र केटा मान्छे भयो के काम? केटा मान्छे भएपछि त जिम्मेवारी हुनुपर्छ।
हो नि, तैँले सही भनिस्, सब कुरो बुझ्दैछु। अनि त कता गएर आइस्?
कता हुनु यार, यसो धेरै दिनपछि गाउँ घुमेर आएको।
अनि के रहेछ त गाउँतिरको हलीचली?
के हुनु यार, फेरि लकडाउन हुने कुरा छ। लकडाउन भएर बल्ल बल्ल सुधारिन लागेको जीवन फेरि भोकमरी लाग्ला जस्तो छ यार।
के गर्नु यार, हाम्रो देशको अवस्था नै यस्तै छ।
थाहा छ यार, यो सब नेताहरूले कुर्सी जोगाउने रणनीति हो। जनतालाई दुःख दिन्छन्, त्यही जनतालाई सुख दिन्छु भनेर आफ्नो भोट माग्ने गर्छन्।
त्यो त हो यार, राजनीतिक कुरामा कसले सक्छ र तँलाई यार।
हो नि, ऊ बेला पढ्न बिर्सेर, नत्र म पनि आज नेता जस्तै कुर्सी जोगाउने भइसक्थेँ।
त्यो त हो, कुनै दुई मत छैन।
ल यो कुरा छोड, साँच्ची गोरे गाउँमा आएछ, तँलाई थाहा भयो नि?
अँ थाहा भयो यार, रामसँग बिहानै कुरा भएको थियो।
बिचरा त्यत्रो ऋण लिएर विदेश जान्छु भनेर गएको, सब मेन पावरले खाइदिएछ यार। तर त्यो सब बुढीको कारणले हो।
त्यसको बुढीले गर्दा हो कि अरूले गर्दा हो त्यो त भगवान्लाई थाहा होला। तँ त नेता मान्छे बुझेर हिँड्दै गर, म त भोक पनि लाग्यो, घरतिर लागेँ यार।
ल ल केटा, भोलि साथीहरू भेट्ने कुरा छ, यसो भेट्ने भएपछि म तँलाई कल गर्छु, हुन्छ नि?
ल ल।
पानी हालिदिन्छु भाउजू। आज धेरै पछि भाउजूको हातको खाजा खाऊ होला, म त क्या मिठो लाग्यो, थालले चाटेर खाएको होइन मैले।
तपाईँलाई धेरै भोक लागेर होला नि त बाबु, तपाईँको दाइलाई मैले पकाएको कहिले मिठो भएन।
होइन भाउजू, मलाई त तपाईँले पकाएको र आमाले पकाएको एकदम मिठो लाग्छ। सायद त्यतिखेर दाइले घुर्की लाउनु भएको थियो होला तपाईँलाई। अहिले विदेश गएर पल पल तपाईँले पकाएको खाजा सम्झिरहनु भयो होला।
खै बाबु, त्यो त तपाईँकै दाइलाई थाहा होला।
थाहा होइन भाउजू, पक्कै थाहा भइरहेछ।
बाबु पनि। अनि बाबु, बहिनी किन रिसाउनु भएको? गएर सम्झाउनु भएको भए हुन्थ्यो नि।
हो र भाउजू, छोडिदिनु, रिस मरेसी आइहाल्छ नि बोल्नलाई। भोक लागे भान्सामा खाजा छँदैछ।
तैपनि बाबु खास कुरा त बुझ्नुपर्छ नि।
ल ल भाउजू, बेलुकासम्म हेरौँ, त्यतिखेरसम्म फकिएन भने सोध्नु पर्ला। ल ल भाउजू, गाईबस्तु पनि भोगाइसके, तपाईँ घरतिरको काम गर्दै गर्नु, म गएँ घाँस काट्न।
तपाईँ किन नि बाबु, यति काम सकाएर म गइहाल्छु नि।
ल ल भाउजू, तपाईँलाई मात्र कति दुःख, यसो टेन्सन पनि भइरहेछ, फ्रेस पनि हुन्छ। गएँ ल म घाँस लिन।
ल ल बाबु, म जान्छु भन्दा नि हजुर जिद्दी गर्नुहुन्छ।
होइन भाउजू, हजुरलाई किन दुःख, म गइहाल्छु नि। भाउजू म गएँ है।
बाबु तल बारीमा अदुवा पनि लिएर आउनु है, घरमा सकिएको थियो।
हजुर ल भाउजू ल।
दिदी, के हेर्नुभएको यसरी? चिन्नु भएन?
जुठेको छोरी सबिना होइन?
हो दिदी हो, म जुठेकै छोरी सबिना हो। कता गएर आउनु भएको नि तपाईँ?
कता हुनु नि बहिनी, यसो गाउँतिर डुल्न हिँडेकी नि। अनि तिमी त धेरै पछि आयौ त गाउँमा।
अँ दिदी, 3 वर्षपछि आज बल्ल गाउँ आउँदैछु। के गर्नु, सहर बसेपछि त गाउँको यादै आउँदैन।
कस्तो होला, पहिला यही गाउँमा हावापानी खाएर हुर्किएको, अहिले गाउँमा आउनु मन नलाग्ने। अचम्म छ बा।
के गर्नु दिदी, समयअनुसार मान्छेहरू आफै परिवर्तन हुँदो रहेछन्। त्यही माथि अहिले कोरोनाको डरले सहरमा कामै भएको छैन, अनि त्यही भएर यसो गाउँतिर झरेको नि।
त्यसो भए तिमी ज्यान जोगाउनलाई पो गाउँतिर आयौ?
अब त्यसै भन्नु पर्ला दिदी।
ल ल सबिना, 2-3 वर्ष सहरतिर बस्यो भनेर आफ्नो गाउँठाउँलाई कहिल्यै नबिर्सिनु। गाउँठाउँ भनेको स्वर्ग सरी हो।
हो दिदी हो, तपाईँसँग गफ गरेर कसले पो सक्छ र दिदी? त्यत्रो टाढा सहरबाट आएको छु, घरमा आमा बुवा कुरिरहनु भएको छ, म त एकदम भोक लागिरहेको छ, जान्छु है दिदी।
ल ल बहिनी, साँझ पर्न लाग्यो, म पनि लागेँ।
ल ल दिदी।
म पनि लागेँ।
बाबु आउनुभयो?
भाउजू आइपुगेँ। कुखुरा खेलाउँदै घाँस काटेर होला हात नै काट्यो भने।
कति भन्नु मैले पेट नगर्नु भनेर, धेरै नै काट्यो कि क्या हो?
होइन भाउजू, अलिकति मात्रै। अनि छोरी बुढी कता गएछ त, देख्दिनँ त।
छोरी भित्र पढिरहेछ, खै बहिनी माथि पनि छैन, खाजा पनि खाएको छैन दिउँसो, सायद पल्लो रुमतिर होला।
हुन्छ भाउजू, म जान्छु एकचोटि बुझ्नलाई, के भएको रहेछ बुझ्नु त पर्यो नि।
ल ल बाबु, खाना पाकिसक्यो, आइहाल्नु है, फेरि सेलाउँछ।
हामीलाई कुर्नु पर्दैन भाउजू, मलाई नि खासै भोक छैन। तपाईँ र नानी खाएर सुत्नु, महारानी खानु मलाई आइहाल्छ नि। राम्रो छ खाना है भाउजू।
ल ल बाबु ल।
बुढी के भयो तिमीलाई चाहिँ?
के भयो? केही भएको छैन।
अघि पनि रिसाएर खाजा नखाइ आयौ, आमा सर र भाउजूलाई पनि त्यत्रो आरोप लगायौ, खास के भयो तिमीलाई? भाउजू पनि रिसाइरहनु भएको छ।
जोसुकैलाई जे भयो नि मलाई के को मतलब? मलाई अरू कुरा थाहा छैन, मलाई छिटोभन्दा छिटो डिभोर्स चाहियो।
मेरो बुढीको रिसाउने बानी कहिले नजानी भयो।
मसँग धेरै चिप्लो पारेर बोल्ने होइन, मैले के भने थाहा भयो होला नि।
थाहा छ हजुर, थाहा छ। डिभोर्स गरे पनि मलाई बाउ त बनाएर जाऊ। पहिला विदेश जान लाग्दा पनि मानेकै होइन, अब त जसरी पनि बाउ बन्ने हो म त।
मैले भनिदिएको छु धेरै चल्ने होइन, फेरि नारी अधिकार प्रयोग गर्न नपरोस्।
कस्तो नारी अधिकार भनेको कुनै
यो सीमाभन्दा पर सर्ने होइन।
त्यस्तो चाहिँ नगरे भए हुन्थ्यो। के गर्नु हजुर, गाह्रो छ हौ मलाई नि। यो जुनीमा बाउ बनेला जस्तो छैन, एक्लै सुत्छु म।
लक्ष्मण, अझसम्म उठेको छैनस् क्या हो? सुतेकै हो?
छैन यार, अब उठ्न लागेको यहाँ।
तैँले बिर्सिस् आज गोरेलाई भेटेर कुरा गर्ने भनेको होइन?
हिजो नै भनिसकेको छु गोरेलाई, दिउँसोतिर भेटौँ न।
हो र? ल ल, म पनि घरतिरको काम सिध्याएर दिउँसोतिर निक्लिन्छु।
ल ल साथी सुन त, हाम्रो वडा अध्यक्षको नम्बर छ होइन तँसँग?
अँ छ, किन र?
ल ल, त्यसो भए वडा अध्यक्षलाई पनि बोलाउनु, गाउँको जे भए पनि ठुलो बडा मान्छे हो, अनि कुरा गर्नुपर्छ।
ल ल, म कल गरेर भन्छु नि।
ल साथी, ल दिउँसोतिर भेटौँ ल, अहिलेलाई फोन राखेँ मैले।
ल साथी, ल बाई।
Okay bye.
बहिनी, कहाँ जान लाग्यो यति बिहान बिहान?
कहाँ हुनु नि, सन्चो भएन अनि मेडिकल जान लागेको औषधि लिनु।
ए, हिजो खाजा पनि खाएनौ, राति खाना पनि खाएनौ, त्यही भएर गाह्रो भयो होला।
खै मलाई थाहा भएको भए म आफै उपचार गरिहाल्थेँ नि, किन मेडिकल जान्थेँ?
बहिनी, आजभोलि तिमीलाई के भएको छ? खालि ठाडो ठाडो कुरा गर्छौ त।
कसलाई के भएको छ त्यो त समय आएपछि आफै थाहा हुन्छ।
ल ल बहिनी, चाँडै आएर खाना बनाऊ ल, मलाई घाँस ल्याउनु त।
जसलाई जे जे ल्याउन मन छ आफै ल्याए हुन्छ, मेरो भर नपर्नु।
सम्झना दिदी चिटिक्कै परेर हिँड्नु भएको छ नि, आज होटल खोल्नु भएन?
खोलेकी थिएँ, भर्खर बन्द गरेर हिँडेकी। आज गोरे दाईको मिटिङ छ अरे नि त, जान आँटेकी। अनि त चाहिँ कता हिँडिस् नि?
कहाँ हुनु नि, म पनि त्यही मिटिङमा हिँडेको, हजुरलाई बाटोमा भेट्यो, झन् राम्रो भयो।
ए हो र, ल ल झन् राम्रो, आफ्नै गाउँठाउँको हो, गाह्रो साह्रो पर्दाखेरि आउनु परिहाल्यो नि।
त्यही भएर त घरको काम सबै छोडेर आएको नि दिदी।
ल ल जाम हिँड, ज्यान मोटो छ, फेरि हावाले उडाउला नि, बिस्तारै हिँड्नु।
दिदी पनि नजिस्काउनु न, पातलो छ भनेर, कुनै दिन कस्तो नमटाइहाल्ला।
ल ल जाम हिँड।
टुप्पी दाई कता हिँड्नुभयो आज त? पार्टनर बनेर हिँड्नु भएको त पुरै।
आज पनि टुप्पी दाई?
त बिहे भएको मान्छेलाई दाइ नभएर के भन्नु त केटा?
सही भन्नुभयो हाम्रो दाइले।
तँलाई पनि दाई रे, तँ त बिहे नभयो केटा, कसरी दाई?
के भयो होला यो दाइहरूलाई बुढेसकालमा पनि पैसा चढेको?
तँलाई थाहा छैन र अस्मिता, आजभोलि पैसा चढ्ने भनेकै बुढेसकालमा त हो नि।
बिचमा आएर टक्क बोल्ने यति राम्रो मान्छे को हो नि?
को हुनु नि दाइ, मेरो साथी हो नि, हिजो भर्खर सहरबाट आएको।
त्यसो भए हामी पनि परिचय गरौँ त नयाँ साथीसँग।
बल्ल आएर हामीले सही कुरा गरौँ है। सुरु गरौँ नि त परिचय।
ल ल, तपाईँहरू जस्तो बोकासँग मेरो साथीलाई परिचय गराउनु छैन।
के भनेको अस्मिता, परिचय गर्ने भनेकै बोकाहरूसँग त हो नि, खसीसँग त होइन।
ह्या, यो पनि यस्तै छ क्या, केटाहरू देख्नै नहुने। जाउँ हिँड, गाउँ घुम्ने भने होइन?
ल कता जाने भन्या? आज गोरेको विषयलाई लिएर गाउँ मिटिङ गर्ने भन्या, जान पर्दैन?
ए, हामीलाई त थाहै भएन त। जाने हो त नक्कली?
जाम न त जाम।
साथीले नै भनेपछि जाम न त।
ल
जाम न त।
हेलो।
हेलो सानो, के गर्दैछौ?
भर्खर नानीलाई स्कुल पठाउँदै थिएँ।
ए गइसके नानी? कस्तो बोल्न मन थियो।
अँ, भर्खर स्कुल गइसकेँ। अनि हजुरले त हिजो कलै गर्नु भएन नि त।
के गर्नु सानो, कोरोनाको महामारीले गर्दाखेरि काम पनि राम्रोसँग भएको छैन, स्यालेरी पनि आएको छैन यो महिनाको। यही भन्छौ भनेर साथीसँग ब्यालेन्स हाल्न लगाएर फोन गरेको तिमीलाई।
नानीको फिस पनि तिर्ने बेला भयो, अनि बाबु पनि हिजो फर्केर आउनुभएको छ। सबै पैसा मेन पावरले खाएर भागे रे।
के भन्छौ सानो, हाम्रो गोरेको पैसा मेन पावरले खायो रे?
अँ, सबै पैसा मेन पावरले खाइदियो रे। त्यही सम्बन्धी गाउँमा मिटिङ छ अरे, त्यही जानुभएको छ अहिले।
ल ल सानो, राम्रोसँग बुझ्न लगाऊ, बेलुका गोरे आएपछि अनलाइनमा मसँग कुरा गर्नु रे भनिदेऊ।
ल ल बुढा, आफ्नो केयर गर्नु है, बाई।
ल सानो ल, अब तिमी पनि राम्रोसँग केयर गर, अनि नानीको फी तिर्ने पैसा चाहिँ मेरो स्यालेरी आएपछि म हालिदिन्छु।
ल बुढा, बाई।
मेन पावर कहाँ छ तँलाई थाहा छ गोरे?
छ।
ल ल, त्यो मान्छेले दिएको सबै डकुमेन्ट लिएर भोलि मेरो अफिसमा आइज, के के गर्नुपर्छ म गरिदिन्छु।
नेताजी, गर्छु मात्रै होइन, गरेर पनि देखाउनुपर्छ। गोरे मात्रै होइन, आज हाम्रो देशमा हजारौँ युवाहरू ठगिएका छन्। अब हामी चाहन्छौँ यस्तो अन्याय कसैले पनि भोग्न नपरोस्।
हो नेताजी, हरेक मेन पावरहरूको छानबिन हुनुपर्छ अनि यस्ता ठग्ने मेन पावरहरूलाई कारवाही हुनुपर्छ, अनि मात्र हामी नेपाली जनताहरू ठग्नेबाट बच्छौँ।
किनभने यस्ता नेपालीहरू कति ठगिन्छन् कति।
खोइ त नेताज्यू, महिला सम्बन्धी धेरै कानुनहरू आए, खोइ त पालना भएको?
हो नि, कैयौँ चेलीमाथि बलात्कार भइरहेछ, किन सरकार मौन छन्?
ल ल, अहिले तिमीहरूले टेन्सन लिनु पर्दैन, म भोलि जसरी पनि तिमीहरूको काम गरेर पठाइदिन्छु गोरेको काम। ल मिस, जाऊ।
ल गोरे, चिन्ता लिनु पर्दैन, नेताजीले काम गरिदिनुहुन्छ।
तेरो साथ हामी छौँ नि, न टेन्सन नले नि त।
हामी भयो किन टेन्सन लिनुहुन्छ?
त न्याय पाउँछस् के?
अब हात भनेकै वडा अध्यक्षको हात हो, अब हामी सबै ढुक्क छौँ, अब जहाँसम्म न्याय पाउँछ गोरेले चिन्ता छैन।
ढुक्क भएर दिनुहुन्छ।
न्याय त गोरे दाइले
न्याय दिलाउनुहुन्छ।
हामी लागौँ होइन?
ल गोरे, ल।